यो हो रुकुम पश्चिमको मुसिकोट नगरपालिका 3 माछमी जिउला। जिल्लाकै पहिलो ताजा तरकारी बिउ उत्पादन गर्ने गाउँको रूपमा परिचित छ यो गाउँ। यहाँ विक्रम सम्वत 2035 सालदेखि मुला, प्याज, काउली, रायो, सलगम लगायत विभिन्न किसिमका बिउ उत्पादन हुँदै आएको छ। माछमीका किसानले उत्पादन गरेको तरकारी बिउ वर्षौं अघिबाट देश तथा विदेशसम्म निर्यात हुने गरेको थियो। तर अहिले यहाँ उत्पादित ताजा तरकारी बिउ स्वदेशमा मात्रै निर्यात हुने गरेको छ। यो गाउँमा राजा वीरेन्द्रले समेत 2045 सालमा हेलिकप्टर ल्यान्ड गरेर माछमी गाउँको ताजा तरकारी बिउ उत्पादन हुने फाँटको प्रत्यक्ष अवलोकन गरेका थिए। त्यसै बेला राजा वीरेन्द्रले माछमी जिउलासम्म पुग्ने सिँचाइ नहरको व्यवस्था गरिदिएको स्थानीय जानकारहरू बताउँछन्। ताजा तरकारी र बिउ उत्पादनले प्रसिद्ध माछमी गाउँमा करिब 150 घरधुरीको स्थायी बसोबास रहेको छ। गाउँका करिब 100 घर परिवारले अहिले पनि ताजा तरकारी खेती गर्दै आएका छन्, जसमध्ये यहाँ उत्पादित मुला र प्याजको बिउ बढी मात्रामा बिक्री हुने गरेको छ। तर पछिल्लो केही वर्ष यता युवाहरूको विदेश पलायन र बजारीकरणको मुख्य समस्याले तरकारी बिउ उत्पादनको खेती घट्दै जाँदा आम्दानी पनि घट्दै गएको स्थानीय किसानहरूको भनाइ छ।
मेरो नाम नन्दराम केसी, मुनापा 3 माछमी। यो मुला हामीले खेती गर्न लागेको लगभग 35-36 सालबाट हो। यसको अब व्यापार पहिला त अब विदेश पनि जान्थ्यो, बङ्गलादेशतिर। अहिले त अब होइन, हामीलाई अलि यो के छ भने मूल्य पनि नबढेको कारणले गर्दा अलि होइन, नत्र यो पुरै ठाउँमा मुलै खेती हुन्थ्यो। अहिले त मूल्य पनि अलि होइन लग्ने र व्यापारीको हामीलाई व्यापारको बजारीकरणको अलिकति समस्या भएको कारणले गर्दा अलि समस्या छ।
तपाईँहरू यो मुला उत्पादन यहाँको यो कति घर परिवारले गरिराख्नु भएको छ?
यो 100भन्दा माथि नै भनौँ, अब यो सबभन्दा बजारीकरण नै हुने हो भने 100 घरभन्दा बढी नै जान्छ। सब टोटलै नै हुन्छ, यो जिउलोभरि पुरै मुलै खेती हुन्छ।
अनि आम्दानीको हिसाबले कस्तो छ यो मुलाको बिउबाट?
आम्दानी त अब पछि यो यसलाई बनाउन त अलिक गाह्रै हुन्छ, यसलाई गेरो निकाल्ने बेला अलिक गाह्रो हुन्छ। त्यसपछि अहिले त मूल्य बढेपछि त्यो त किसानहरूले बनाइहाल्छ, मूल्य पो बढ्नु पऱ्यो।
नारायण खड्का, मुनापा 3 माछिमी, रुकुम पश्चिम। यो मुलाको खेती गर्न लागेको करिब करिब 35 सालदेखि हो होइन। 35 सालदेखि खेती त गरियो, तर अलि विशेष तरिकाबाट खेती गर्न पनि हामीले सकेनौँ र राज्यको तर्फबाट कुनै केही सरसहयोग भएन। जब राजा 2045 सालमा राजा आउने क्रममा यहाँ यसको कति व्यापक विस्तार थियो, अहिले झन् यो घट्दो क्रममा छ। युवा जाति विदेश पलायन हुँदैछन्, जो राज्यले दिनुपर्ने सरसहयोग गर्न नसकेको अवस्थाले गर्दा युवा पलायन भएको कारणले गर्दा यो खेतीमा मान्छेको रुचि कम छ र मूल्य पनि कम छ, एकदम बजार पनि अभाव छ। पहिले चाहिँ यहाँको मुलाको बङ्गलादेशसम्म जान्थ्यो, बङ्गलादेशसम्म भनेपछि अहिले नेपालमै छ। अब ठेकेदारहरूले यहाँबाट लिन्छन् 225 रुपियाँ केजी। किसानको दुःख उठ्दैन, गाउँभन्दा त अलिकति बेसी नै फाइदै हुन्छ। बाध्यता एउटा मान्छेको र बाध्यताले गर्दाखेरि छन्। तर सरकारको राज्यको तर्फबाट कुनै किसानलाई सरसहयोग भन्ने अहिलेसम्म केही पनि भएको छैन। राज्यले कुनै किसानलाई माथि उठाउनमा तत्परता देखाएकै छैन, अहिलेसम्म देखाएको पनि छैन, देखाउने वालो पनि छैन राज्यले होइन। यो नगरपालिका हाम्रो स्थानीय सरकारले यो गर्ला भन्ने सम्भव कुरो होइन, यसमा त केन्द्रीय सरकार नै लागि पर्नुपर्ने हुन्छ। नगरपालिकाले यहाँ आएर त्यो दुई चारवटा खोजा बाँड्दैमा किसान हुन लाग्दैन। यो त राज्यले नै ध्यान दिनुपर्छ कि यहाँ के आवश्यक छ, नेपाली किसानले कुन के गर्नमा तत्पर छ, कहाँ कुन जातको फस्टाउँछ, अथवा यसमा मुला फस्टाउँछ, कतै सलगम फस्टाउँछ, कतै रायो फस्टाउँछ भने त्यस्तो हिसाबले हेर्नुपर्ने। तर यो बिउ बिजनको लागि अति उत्तम मानिएको ठाउँ पहिले सुरुमा राजा 45 सालमा आउने बेला राजाले यहाँबाट फोटो लिएर गएको, तर अहिलेसम्म त्योभन्दा घट्दो क्रम चाहिँ बढेको छैन।
कुनै बेला माछमी जिउलाको पुरै फाँटमा मुला, प्याज लगायत ताजा तरकारी बिउको खेती हुने गर्दथ्यो। अन्नबाली खेती भन्दा ताजा तरकारी सहित मुला र प्याजको बिउ बिक्रीबाट छिटो र राम्रो आम्दानी हुने भएकाले यहाँका किसानले तरकारी खेतीलाई जोड दिने गरेका थिए। तर पछिल्लो केही वर्षदेखि मुस्किलले माछमी गाउँमा तरकारी बिउ उत्पादनका लागि केही सीमित किसानले मात्रै प्याज र मुलाको खेती गरेका छन्। त्यस्तै माछमी गाउँमा वर्षेनी 800 बढी क्विन्टल ताजा तरकारी बाली समेत उत्पादन हुने गरेको छ। यही तरकारी बाली उत्पादनबाट यस गाउँमा वार्षिक 44 लाखसम्मको रकम भित्रिने गरेको छ। यता कृषि विकास कार्यालयका अनुसार मुसिकोट नगरपालिकाको माछमे जिउला लगायत साधनचौर, सोलाबाङ, छिबाङ तथा त्रिवेणी, सानीभेरी र चौहुरझारीमा पनि ताजा तरकारी बिउ उत्पादन हुने गरेको छ।
जसअनुरूप गत आर्थिक वर्षमा जिल्लाभर 100 बढी मेट्रिक टन तरकारी बिउ उत्पादन भएको बताइएको छ। यसबाट 7 करोडको बिउ बिक्री भएको पाइएको छ। तर किसानले मूल बिउको रूपमा तरकारी बिउ उत्पादन गर्न नसक्नु र युवा जनशक्ति अभावकै कारण ताजा तरकारी बिउ उत्पादन घट्दै गएको कृषि विकास कार्यालयका निमित्त प्रमुख मिनबहादुर केसी बताउनुहुन्छ।
रुकुम पश्चिममा तरकारी बिउको उत्पादनको सुरुवात हेऱ्यो भने 2035 सालदेखि तरकारी बिउ उत्पादनको सुरुवात भएको देखिन्छ र यो क्रम बढ्दो क्रममा छ। र चाहिँ गत वर्ष आर्थिक वर्ष 2079-80 को अवस्था हेर्दाखेरि हामी 111 मेटन तरकारीको बिउ उत्पादन भएको छ। त्यसमा मुख्यतः हाम्रो चाहिँ मुला, मिनोर्ली, प्याज रेड क्रियोल, त्यसै गरी काउली काठमाडौँ स्थानीय, चम्चुर, रायो, सलगम लगायतका करिब करिब 11वटा बालीको तरकारीको बिउ उत्पादन हुने गर्दछ रुकुम पश्चिममा। र यो क्रमशः हेर्दाखेरि चाहिँ यो बढेकै देखिन्छ र यो पछिल्लो चरणमा युवा जनशक्ति विशेष गरी विदेश पलायन र युवा जनशक्ति कृषिमा आकर्षित नभएको कारणले पछिल्लो चरणमा चाहिँ घटेको देखिन्छ। र जिल्लाको अवस्था हेऱ्यो भने करिब करिब 111 मेटन हाम्रो अघिल्लो आवामा उत्पादन भएको देखिन्छ। त्यसलाई चाहिँ मूल्यमा रूपान्तरण गर्दाखेरि करिब करिब हामी कहाँ 7 करोड बराबरको तरकारीको बिउ चाहिँ जिल्ला बाहिर गएको देखिन्छ। र विशेष गरी अझ जिल्ला बाहिरको अवस्था हेऱ्यो भने काठमाडौँमा चाहिँ मिनोर्ली मुलालाई चाहिँ मुसिकोटे मुला भनेर पनि परिचित भएको छ। यसरी हेर्दाखेरि चाहिँ रुकुम पश्चिममा तरकारी बिउको असाध्यै राम्रो सम्भावना बोकेको जिल्ला हो र असाध्यै राम्रो उत्पादन भइराखेको छ। र विशेष गरी अब हाम्रो चुनौती भनेको युवा पिँढीलाई चाहिँ कृषि पेसामा कसरी आकर्षित गर्ने भन्ने चाहिँ ठुलो चुनौती रहेको छ। अहिले विशेष गरी युवाहरू चाहिँ विदेशतिर आकर्षित भएको देखिन्छ र त्यसलाई चाहिँ मिनिमाइज गरिकन कसरी युवालाई चाहिँ आकर्षित गर्न सकिन्छ भन्ने नै हाम्रो चुनौती हो। युवालाई आकर्षित गर्न सकियो भने यो क्षेत्र चाहिँ अझै बढाउन सकिन्छ, तरकारी बिउको क्षेत्रफल अझै बढाउन सकिन्छ र हामी चाहिँ अझै धेरै मेटन चाहिँ तरकारीको बिउ रुकुम पश्चिमबाट उत्पादन गरेर बाहिर पठाउन सक्ने अवस्थामा रहन्छौँ।
रुकुम पश्चिममा उत्पादन हुने तरकारी बिउ अन्तर्गत सबैभन्दा बढी 45 मेट्रिक टन मुला र 40 मेट्रिक टन प्याजको बिउ वार्षिक रूपमा उत्पादन हुने गरेको छ। तर यहाँका किसानले आफूहरूले उत्पादन गरेको तरकारी बिउले उचित बजार नपाएकोमा चिन्ता व्यक्त गरेका छन्।